पर्छ मुखले, तिमी मेरो जीवनमा आएर मेरो जीवन साँच्चै आशिष छ। आशिष कहिलेकाहीँ नलाए नि हुनसक्छ, कहिलेकाहीँ त कहाँ कहाँ नमिलाए नि हुनसक्छ, तर पनि के भन्नु पर्यो, प्रभुले नै दिएको हो नि त आफ्नो श्रीमती श्रीमान। त्यसले त म तपाईँ पाएर साँच्चै आशिषित छु, धन्यवाद छ। श्रीमानले पुरी गरी होइन, पुरी गरी पैसा ल्याउनु भयो होला, वर्षमा दुई चार गोटा कपडा फेर्न मिलेन होला, पैसा कमी थियो होला, तर पनि तपाईँले कमाउनु भएको कारण त आज मेरो घर चलेको छ, आज हामीले घर एउटै निकालेको छैन भनेर धन्यवाद हुनुहोस्। दिनकै मासु खान पाउनु भएन होला, तर जति खान पाउनुपर्छ त्यसमै पनि श्रीमानलाई धन्यवाद भन्नुहोस्। कमाउने उहाँ हो नि। जुन घरमा श्रीमानलाई आदर हुँदैन त्यो घरमा मित्रहरू शैतानको बास हुन्छ। एकअर्कालाई माया गर्नुहोस्, एकअर्कालाई आदर गर्नुहोस्, व्यवहारिक रूपमा आदर गर्नुहोस्। न तपाईँले जम्मै थोक थुपार्दै पनि साडी ल्याएर राख्दै पनि यदि मुखले भनिँदैछ भने, अँगाल हालिँदैन भने, अनि तपाईँ उही आफ्नो स्वार्थको लागि मात्रै श्रीमान अथवा श्रीमतीलाई छुँदै हुनुहुन्छ भने यो चाहिँ बिब्लिकल होइन। त्यो त प्रेमभित्रको सबभन्दा चुत्थो एउटा कुरा मात्रै हो, शारीरिक टचका कुरा त, शारीरिक कुराहरू त। त्योभन्दा ज्यादा चाहिँ व्यवहारिक रूपमा बोल्दा पनि त नम्र बोल्नु पऱ्यो नि त। अहिले सधैँ चर्केर बोलेको छ, अनि एउटा बेला मात्रै के छ त भन्न मिल्दैन नि। सधैँभरि नम्र भएर सोध्नुपर्छ, नम्र भएर बोल्नुपर्छ। झोक चल्ने बित्तिकै तपाईँ रिस उठ्न आउँछ, न त श्रीमान हो न श्रीमती हो। आमेन। मैले धेरैचोटि देखाएको छु दिदीबहिनीहरूले श्रीमानलाई कहिले पनि अथवा श्रीमतीलाई पनि कहिलेकाहीँ प्रेम, कहिले पनि प्रेमले नबोलेको, कुनै पनि कुरा मिलेन भने पनि चर्को नबोल्नु। चर्कोले तपाईँको त्यो भर्खर भएको प्रेम उठ्छ। जहिले पनि आफ्नो कुराहरू लजिकमा चाहिँ राख्नुहोस्, चर्केर नराख्नुहोस्। त्यसले भइरहेको प्रेम, भइरहेको शान्ति हराउँछ। तपाईँले प्रेम देखाउने भने के सुनको डल्लो त ल्याउनु पऱ्यो होइन? अहिले भर्खर भर्खर प्यान्ट किनेर अथवा साडी किनेर ल्याइदिएको छैन। तपाईँले गर्ने भनेको त्यही बोलीमा होइन र? तपाईँले गर्ने भनेकै नरम बोल्ने होइन र? तपाईँले गर्ने भनेको यसो सुमसुमाइदिए होइन र? त्यति गर्नलाई पनि तपाईँलाई कन्जुसै अनि उल्टो चर्को बोल्ने। त्यही चर्को बोल्दाखेरि के हुन्छ? छोराछोरी डिप्रेसनमा जान्छ, होमवर्क गर्दै गएर छोराछोरी टल्ल हेर्छ। त्यही चर्को बोलेर श्रीमान अहिले भर्खर एउटा काममा जान लागेको थियो भने हे के जानु भन्छ, अनि त्यो बिजनेसै छुट्छ, कामै छुट्छ। त्यो कारणले गर्दा श्रीमती लुगा धुन्छु आज चटक्कै सबै मिलाउँछु भने हुन्छ, त्यही चर्केको कारणले त श्रीमती ए लागेछ भने ओटीबाट सुत्छ, अब लुगा त्यहीको चाहिँ चाङ पर्छ। समस्या छ मित्रहरू, एउटा चर्किँदा यहाँ धेरै कुरा बिग्रिँदो रहेछ। त्यसले त मण्डलीको विश्वासीहरू चाहिँ तपाईँलाई छिमेकीले हेर्दा पनि थाहा पाउनु पर्यो क्या। मान्छेहरू यत्तिकै सुसमाचार सुनाउँदैन क्या आजकल। तपाईँको परिवारको प्रेमपूर्ण वातावरण कहिले नचर्केको, कहिले नझर्केको, कहिले डाङडुङ नगरेको, कहिले चर्को नबोलेको होइन, थोत्रै लुगा पनि चिटिक्क पारेर लगाएको, कहिले गन्न नगरेको, भाले पैसा जस्तै हिँड्दै गरेको श्रीमान श्रीमती। अनि त्यो अर्को श्रीमान आउँदै बेसी के के गरेको, श्रीमती ए गरेर मुख चलाएको परिरहेको हुन्छ नि त हरेक घरमा। यो त घर घरकै कहानी छँदैछ नि। जब तपाईँको जीवन देख्छन् मान्छेहरू तपाईँप्रति आकर्षित होइन, पहिला तपाईँको विषयमा सोध्छन् के होला यिनीहरू को होला भन्छन्। तपाईँको कुराको विषयमा खोज्ने बित्तिकै तिनीहरूले यिनीहरू क्रिस्चियन रहेछन् थाहा पाउँछन्। हेर त तिनीहरूको कस्तो राम्रो, तिनीहरू पनि त्यस्तो धेरै उन्नति त देखिँदैन, तर घरमा मिलाप छ। बरु उनीहरूको भन्दा हाम्रो अलिक बढी नै होला कमाइ समय, तर छैन हाम्रो घरमा शान्ति। होइन हो, हामी पनि परिवारै क्रिस्चियन हुनु पाए त बरु हाम्रो घरमा पनि शान्ति आउँथ्यो होला नि भन्ने बनाउनु पर्यो कि हामीले छिमेकलाई, बल्ल तिनीहरू प्रभुमा आउँछन्। आमेन। त्यसले गर्दा हामीले हाम्रा अनि अर्को कुरा, तपाईँ श्रीमान श्रीमतीको बोली व्यवहारले भोलि तपाईँको छोरा र छोरी, छोरी र ज्वाइँ, छोरा र बुहारीको पनि त्यस्तै घटना हुन्छ। जुन कुरा आज तपाईँलाई पीडा छ, भोलि त्यो पीडा तपाईँले पुस्तामा सार्नुहुन्छ। पुस्तामा नसार्ने हो भने तपाईँ अहिले मुटुमाथि ढुङ्गा राखी हाँस्न परेछ गरेर भए पनि मुसिक्क हाँसेर I love you भन्नुपर्छ। आफ्नो मुटुलाई आफै कन्ट्रोल गर्नुपर्छ। आमेन। यो हो मित्रहरू प्रेम। प्रेम भन्ने बित्तिकै धेरै ठुलो कुरा ल्याउनुपर्छ भन्ने छैन, तपाईँको बोलीमा प्रेम हुनुपर्छ। आमेन। प्रश्न नम्बर 2, 4 र 7, 4 देखि 7 मा लेखेको छ, यहाँ दिएको प्रेमको गुणहरू त्यसलाई व्यवहारमा के अरे मैले देखाउने व्यवहारमा के मेलमिलाप छ त भनेर यहाँ प्रश्न गरेको छ। मेरी फुपू भनेर भन्नु हुँदैन, दिदी भन्नुपर्छ अरे। फुपू नभन्नु, दिदी भन्नु भनेको छ, दिदी नै भन्नु पर्ला भन्ने सोचेको छु। एनिवे, के रहेछ प्रश्न?
6 र 7 मा दिएको प्रेमको गुणहरू मैले देखाउने व्यवहारमा के मेलमिलाप छ त भन्ने एउटा प्रश्न मैले राखेको छु। त्यसमा चाहिँ प्रेम धैर्यवान हुन्छ त्यहाँ बताइएको। तर प्रेम धैर्यवान हुन्छ जान्दा जान्दा हामी चाहिँ कहिलेकाहीँ के गर्छौँ, अधीर बन्छौँ, अधैर्यवान बन्छौँ। त्यसले हामीले त्यसलाई सुधार्नुपर्छ। प्रेम दयालु हुन्छ भनेर त्यहाँ लेखाएको छ। प्रेम दयालु हुन्छ भने हामी धेरै अवस्थामा दयालु हुन प्रयास गर्नुपर्छ र निरन्तर दयालु हुनुपर्छ। मित्रहरू, यो प्रेम गर्ने भन्ने कुरा पनि नि खासमा निर्णय हो, यो भावना होइन। कहिलेकाहीँ भावना भनेको फेरि मेरो श्रीमती होइन, भावना भने मनमा हो आज कस्तो प्रेमको महसुस भनेर चाहिँ I love you भन्ने, तिमी कति राम्री छौ भन्ने, राम्रो हुनुहुन्छ भन्ने, अनि अर्को दिन झोकचालो गाली गर्न मिल्दैन। तपाईँलाई कहिलेकाहीँ चाहिँ प्रेम एकदम फुरेर आउँछ, कति धन्यवादी हुन्छ। कहिलेकाहीँ चाहिँ ए के खालको श्रीमान परेछ अथवा श्रीमती परेछ लाग्न पनि सक्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या। अब त्यो हाम्रो शरीरमा पनि त्यो विभिन्न खालको हर्मोन बाहिरी वातावरणले प्रभाव पार्छ होला। तर त्यो बेलामा पनि तपाईँले के गर्नुपर्छ, निर्णय गर्नु। कहिलेकाहीँ श्रीमान श्रीमतीको बिचमा ट्याक्क टुक्क परेर छ भने पनि क्रिस्चियनको त पर्दैन, म त अरूलाई पनि भनेको, यो टेलिभिजन त अरूले नि हेर्ला नि त, तपाईँहरूलाई भनेको, क्रिस्चियनको त हुँदै हुँदैन नि त्यस्तो होइन, टाक्काटुक्क हुनै भएन नि। टाक्काटुक्क भयो भने पनि कहिलेकाहीँ के हुन्छ भने गर नि त गर, त्यही मात्रै गर नि त, भइगयो त नि, के को व्यर्थीको भन्ने आउँछ प्रायः चाहिँ। तर प्रेम तपाईँले गर्ने निर्णय छ भने चाहिँ के भन्छ थाहा छ, श्रीमतीसँग नबोले पनि श्रीमतीलाई लुगा धुन सहायता गर्नुहुन्छ, लुगा धुन थाल्नुहुन्छ, तरकारी काट्न सहायता गर्नु तरकारी काट्न थाल्नुहुन्छ। श्रीमानलाई के मिठो लाग्छ त्यो कुरा, जस्तै मलाई खाना खाने बेला प्याज खानुपर्छ। अब श्रीमती प्रेमिलो भएको बेला त प्याज पनि सबै ठिक पार्छ, झोकचालो त भात र तरकारी मात्रै दिने होला नि त। त्यो बेला यदि मेरो श्रीमतीमा साँच्चै मलाई प्रेम गर्ने निर्णय हो भने चाहिँ उसले बोलचाल रहन्छ भने पनि मन दुखाएको छ, मेरो यति कुरा नि गर्दैन भनेर, मेरो कोही छैन भनेर भन्ने परे बेला रहेछ भने पनि उसले के गर्नुपर्छ, श्रीमानलाई के के मनपर्छ भन्ने उसलाई पहिला थाहा छ नि त, त्यो त्यो कुरा उसले निरन्तर गर्नुपर्छ। तपाईँ रोक्न मिल्दैन, निर्णय चाहिँ त्यस्तो चिज हो। भावनामा चाहिँ के हुन्छ भने प्रेम भयो भने सबै थोक गरिदिने, प्रेम नभए छुँदै नछुने भन्ने हुन्छ। बदला लिएको हो त्यो चाहिँ, ख्रिस्टले बदला लिन मिल्दैन। तपाईँ नखुसी हुँदा चाहिँ सबै काम गरिदिने, बेखुसी हुने बित्तिकै तपाईँ छोड्ने भने तपाईँ त बदला लियो हो नि त, हो कि होइन? बदला नलिनुहोस्, कुरा मिलाएन भने पनि आफ्नो कर्तव्य निरन्तर गर्नुहोस्। आमेन। किन तपाईँ हामी प्रेमिलो भइरहनुपर्छ, त्यसको विकल्पै छैन। अब अर्को चाहिँ प्रेमले घमण्ड गर्दैन भन्ने छ। पटक पटक हामी घमण्ड गरिबसेका हुन्छौँ, आफ्नै कुरा ठिक पार्न खोजिबसेका हुन्छौँ, आफ्नै लजिक दिइबसेका हुन्छौँ, मेरो कुरा सुन्नुहोस् न सुन्नुहोस्, कहाँ हुनु नि भनिबसेका हुन्छौँ, मेरै कुरामा घमण्ड गर्ने। यस्तो कुरा नगर्नुहोस्, आफ्नो कुरा लजिकमा राख्नुहोस्, नम्र भएर राख्नुहोस्, पढ्नु र पढ्नुहोस् भनेर चर्को नबोल्नुहोस्, हात नभाँच्नुहोस्, समात्नुहोस्, जरुरत छैन। म एउटा कुरा भन्छु ल, पालो पर्खनुहोस्, बिचमा अर्को बोल्दा बोल्दै ओभरल्यापिङ नगर्नुहोस्, हस्तक्षेप नगर्नुहोस्। धेरैचोटि विश्वासीहरूको पनि मान्छेहरूको समस्या देखाएको छु। यो है, यो माइक एकदम राम्रो खालको किन्यो, महाबौद्धमा गएर किनेको, राम्रो कम्पनीको भने मैले बल्ल माइकको कुरा छ। अब त्यो सँगै बसेको मान्छेको पनि माइक सम्झिन्छ उसले। भनेको हाम्रो पनि पहिले एउटा केही न केहीको माइक थियो, त्यो छ नि यस्तै यस्तो खेलाउन जस्तो माइक ल्याएर हामीले एकताल त गीत पनि भर्यो भने मैले यो भनेर कहाँ लान खोजेको छु कुरा होइन, यो माइकबाट म कहाँ लान्छु। उसलाई पनि माइक सम्झ्यो नि त, माइक सम्झ्यो उसले अहिले नै अस्ति ल्याइगयो त्यो, अस्ति नै त्यो क्या केटाकेटीले गाउने माइक हो, मान्छे गीत पनि भर्थ्यौँ भनेको भने अब मेरो कुरा कहाँ गयो त? मैले यो माइक महाबौद्धमा किनेको थियो, यो राम्रो क्वालिटी रहेछ भनेर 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 म अन्त सिद्ध्याउन खोज्दैछु कुरा। अब उहाँले बिचमा उसको पनि माइकको कुरा आएको सिद्धियो। यो भनेको के हो? आदर होइन, यो अनादर हो। विश्वासीले चाहिँ विशेष गरेर त्यसो गर्नु हुँदैन। तपाईँको कुरा भन्नु जरुरत नहुन पनि सक्छ क्या। तपाईँले भन्नै पाउनु भने एकदम अर्जेन्ट लाग्छ, तपाईँलाई भन्नै पाउनु भन्दा भन्दै सिद्धियो कुरा, समय सिद्धियो भने पनि तपाईँ के भन्नुहोस्, प्रभुको इच्छा आज मैले सायद यो कुरा नभन्नु थियो भने धन्यवादै भन्नुपर्छ। आफूमा त बोल्नु पऱ्यो नि, झन् मलाई बोल्नु पऱ्यो नि भनेर फेरि अनि किन रिसाउनु पऱ्यो त? प्रभुमा छोडिदिनुहोस् न। धेरैचोटि बोलेर भन्दा नबोलेर फाइदा हुन्छ, खासमा कुनै गऱ्यो भनेदेखि चाहिँ बोलेर भन्दा नबोलेर फाइदा। त्यसले त कान दुइटा छ नि त। मेरो पनि समस्या छ, म नि त नेता परेँ, यस्तो धारा प्रवाह बोल्छु नि, बिचमा उसले भनेको चाहिँ मलाई पहिले थाहा हुन्छ, उसले पुरै सिद्ध्याउनु खोजेको हुन्छ, बिचमा झ्याप्पै हानिदिन्छु मैले पनि बेला बेलामा। अनि कहिलेकाहीँ चाहिँ गल्ती गरेँ जस्तो लाग्छ, उसलाई भन्न दिनुपर्छ। आमेन।
प्रेममा झोक्किँदैन, रिसाउँदैन, प्रेम रिसाउँदैन। स्वार्थपूर्ति खोज्ने बानी त्याग्नुपर्छ। जिद्दी गर्ने, रिसाउने, घमण्डी हुने, थर्काउने अनि आफ्नो काम बनाउने क्रिस्चियन मिल्दैन। तर अब कर गर्न मिल्दैन भनेर फेरि लगातार पेल्न चाहिँ मिल्दैन। विश्वासीहरूले अझै बढी केयर गर्नुपर्छ यो केसमा चाहिँ। श्रीमान श्रीमतीलाई बुझ्ने केसमा अन्य जातिको भन्दा ज्यादा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले अझै बढी जान्नुपर्छ। प्रेमले सबै कुरा सहन्छ लेखाएको छ नि, होइन? सबै कुरा सहन्छ, सबै कुरामा आशा राख्छ, धैर्य राख्छ। यी सबै कुराको अभ्यास गर्दै अगाडि बढ्नु आवश्यक छ। किन हामीसँग ख्रिस्टको स्वभाव चाहिन्छ। ख्रिस्टको स्वभाव चाहिँ प्रेम, धैर्य, धीरज, सहनशील, होइन? ख्रिस्टको हामीले गल्ती गर्दा बेसी प्रभुले हामीलाई नरक हालेर कतिचोटि पर्थ्यौँ होला हामी नरकमा, कतिचोटि पर्थ्यौँ होला, परेर निक्लिनु पाउँदैन थियो होला, एकैचोटि सिद्धिहाल्थ्यो नि हुन त। तर प्रभु धीरजी हुनुहुन्छ। त्यसो हामीमा पनि त्यो गुण हुनुपर्छ। आमेन। बिचमा हाम्रो एउटा सिलसिलामा एकदम धेरै डिस्कसहरू चल्यो, वाद विवादहरू भयो, साथीहरूले सवाल जवाफ पनि गरे। मैले नबोली नबोलिकन टार्दिएँ, मलाई बोल्न अगुवाई नै भएन। तपाईँका कुरा पनि सुन्ने रहेछ, परिवर्तन हुने रहेछ भने प्रभुकै कुरा भए पनि सुनाउनुहोस् न त, परिवर्तन हुने रहेछ भने। तर जबरजस्ती भनिरहनुपर्छ, तर उसले सुन्दै सुन्दैन, ऊ लिने तयारै छैन भने किन भन्नु पऱ्यो क्या खासमा चाहिँ। त्यसो तपाईँहरू कहिलेकाहीँ छक्क नपर्नु होला। तपाईँहरूको घरमा आउँदा म कहिलेकाहीँ चुपचाप आएँ भने तपाईँले बुझ्नु होला तपाईँका कुरा, तपाईँले मेरा कुरा सुन्नुभएको थिएन कुनै समयमा कुनै चिजहरू, त्यसलाई मैले धेरै तपाईँसँग बोल्न जरुर ठानिनँ भने बुझ्नु होला। तपाईँलाई यो सेक्रेट बताइदिइहालेको, म धेरै खुलेर बोलिनँ भने तपाईँले थाहा पाउनु भयो, तपाईँले अस्तिकै कुरा पालन गर्नुभएको थिएन। अनि यो मेरो जीवन मात्रै होइन, प्रभुको जीवनमा लागु हुन्छ। अनि हामी क्रिस्चियनले चाहिँ कहिले पनि आफ्नो कुरा जसरी पनि भन्ने शब्द हाम्रो चल्दैन। प्रभुको इच्छा यस्तै होला भन्ने मान्छे चल्छ। आमेन। त्यसो कहिले पनि जबरजस्ती नगर्नुहोस्। प्रश्न नम्बर 3, अरूलाई प्रेम गर्नु नै परिवर्तित जीवनको चिन्ह हो। यदि म अरूलाई प्रेम गर्न सक्दिनँ भने के म वास्तवमा परिवर्तित व्यक्ति हुँ त भन्ने अर्को एउटा प्रश्न छ। उत्तर चाहिँ के हुनसक्छ? यदि प्रेम देखिँदैन भने मेरो अन्तर्मनमा परमेश्वरको वचन गहिरो बस्न बाँकी नै छ भन्ने देखाउँछ। प्रेम गर्नुको विकल्पै छैन क्या। तपाईँ रिसाउन पाउँदै पाउनुहुन्न क्या क्रिस्चियन हो भने चाहिँ। नक्रिस्चियन हुँदा पाउनुहुन्छ, मान्छे काट्न नि पाउनुहुन्छ, जेल त जानु होला तर मान्छे काट्न नि काट्छ। तर क्रिस्चियन भएपछि सम्भव नै छैन क्या। किन तपाईँको हृदयमा प्रेम छ भने, हृदयमा येशू बढ्नुहुन्छ भने येशूको आज्ञा तपाईँसँग हुन्छ। येशूको आज्ञाले के भन्छ? शत्रुहरू पनि प्रेम गर भन्छ नि त, बदला नली भन्छ नि त, अर्का हानि नोक्सान नगर भन्छ नि त, माया गर भन्छ नि त, सहनशील भइदिए भन्छ नि त। त्यसै गर्दा त हामी आफ्नो बिना गल्ती अर्कोले गाना चढामा हान्दा पनि हामी ज्ञानी भएर कुरु कुरु भएर आउँछौँ, होइन? अन्त कहिलेकाहीँ नामर्द जस्तो लाग्छ। कहिले कति मान्छेको क्रिस्चियनको पनि तर्क चाहिँ होइन, उसले अन्यायपूर्वक गर्छ भने त त्यसलाई त जवाफ दिनुपर्छ त भन्ने पनि तर्क गर्ने क्रिस्चियनहरू पनि छन्। तर हामीले चाहिँ अहिलेसम्म त्यो अभ्यास गरेको खै थाहा छैन। विशेष गरी सुसमाचारको कामनामा त हामीले मर्न पनि तयार हुनुपर्छ, कुटे खाने मात्रै होइन। तर सकेसम्म सबैसँग प्रेममा बस्छ, मिलापमा बस्छ भनेको छ। त्यसलाई रिसलाई नियन्त्रण गर्दै राम्रो हुन्छ, किनभने त्यो नियन्त्रण गरेन भने त्यसभन्दा पछाडि आउने परिणामहरू चाहिँ थप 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 हुँदै जान्छ नि त। अनि यो मुद्दाको चाहिँ 9वटा सिङ हुन्छ भन्छ खासमा चाहिँ। अनि वकिलसम्म पुग्छ, अदालतसम्म पुग्छ, अदालतमा पुगेपछि केही न केही फैसलामा पुग्छ। फैसला कि त ऊ अन्यायमा पर्छ कि म अन्यायमा पर्छु, अथवा कि त उसले जरिमाना तिर्नुपर्छ कि मैले तिर्नुपर्छ, कि त ऊ जेल जान्छ कि म जानुपर्ने हुन्छ। भने उसलाई जेल जाँदा नि मलाई के फाइदा छ, म जेल जाँदा त झन् के फाइदा हुनु र। तर सकेसम्म हामी शान्तिमा बस्छौँ। एक थप्पड खाँदा अब त्यो समस्या त्यहीँ सल्ट्यो भने सल्टीको त भइगयो त, के भयो त, होइन? के जित्नु परेछ त? जित्न त लुकेर हान्न त मरन्ज्यास नै सकिहाल्छ। कुकुरले लुकेर तँ यो बाटो हिँड्छस् भनेर थाहा पाएपछि बदला साँच्चै लिन मन लाग्यो त लुकेर बसेर भए पनि यति बेर आउँछ भनेर थाहा पाएर भने पनि कुदेर गएर हान्यो भने एकचोटि एउटा छुरी त भित्र भुँडीभित्र घुसाइदिइहाल्छ नि, घुसाउँछ नि, सकिहाल्छ नि। तर हामी क्रिस्चियन भएको नाताले चाहिँ हामीले चाहिँ त्यसो गर्न सक्दैनौँ।
किन हरेक मान्छे चाहिँ परमेश्वरमा बनेको कारणले गर्दा उसले हामीलाई रिस गरे पनि उसलाई हामीले परमेश्वरकै सन्तान देख्नुपर्छ। परमेश्वर सन्तान मरोस् सिद्धियोस् भनेर हामीले ठान्नु त फेरि परमेश्वर विरुद्धमा हुन्छ। त्यसले गर्दा हामी अरू मान्छेभन्दा फरक मान्छे हौँ। आमेन। यही हो प्रेम व्यवहारमा उतार्ने। साँचो परिवर्तन व्यवहारमा बदल्छ। अहङ्कार, रिस, कटुता हटाएर प्रेमले भरिनुपर्छ। त्यसरी प्रेम नदेखिने ठाउँहरू, नदेखेका, प्रेम नदेखाइएका क्षेत्रहरूलाई स्वीकार गरेर परमेश्वरसँग सहायता माग्नुपर्छ। परिवर्तन भइरहेको छ कि छैन भन्ने सबैभन्दा ठोस प्रमाण नै म कसरी प्रेम गर्छु भन्ने हो। म परिवर्तन छु कि छैन भनेर पत्ता लगाउने कुरा चाहिँ के हो? म प्रेम गर्छु कि गर्दैन आफूलाई थाहा छैन छैन। कोही मान्छे सम्झिँदै गर्दा उसलाई प्रेम गर्छु कि गर्दैन त। प्रेम गर्ने भने कहिलेकाहीँ तपाईँलाई कन्फ्युज भयो भने त्यो मान्छे जसलाई तपाईँलाई मन पर्दैन, रिस उठेको थियो, बदला त लिनु भएन, कहिलेकाहीँ उसलाई केही कुरा किनेर लिएर गएर हुन त फेरि न्यु खोज्न आएको मलाई हेपेको भनेर न्यु पनि खोज्न त सक्छ, तर याद गर्नु कहिलेकाहीँ उसलाई केही कुरा किनेर लगेर दिएर भए पनि प्रेम देखाउनुहोस्। अनि हामीलाई थाहा छ, एकचोटि हाम्रो अनुभव छ, एउटा चर्चमा त्यहाँको एउटा मान्छेले हामीसँग निरन्तरमा न्यु खोज्नुभयो अनि झगडा गरेर आउनुभयो। अनि हुँदा हुँदा उहाँहरूले हाम्रो चर्चमा पानी पोखिदिनु भयो कि कोनि के पोखिदिनु भयो, बडो बास्ना आउने खालको पोख्नु भएको थियो, के पोख्नु भएको थियो, सेन्ट हालेको पानी हो कि के हो पनि। अनि हामीलाई बडो अशान्ति भयो होइन, नमजा भयो, नमिठो लाग्यो, च्याप्प समात्नु कि रनक्क दिनु कि, 4-5 वर्ष बक्सिङ खेलेको एकतालि यसो बाहिर निकाल्नु कि, कति साह्रो हेपेको, भाडा तिरेको छ, बस्या छ, उसँग लिनु दिनु केही छैन, किन यसो गर्छ? अनि दारा मुरुक मुरुक गर्न त भएन, फेरि पास्टर परियो नि त आफू त। पछि के गरौँ गरौँ भयो। अनि पछि मलाई यस्तो लाग्यो, पैसा त हामीलाई त्यतिखेर सायद भाडा तिर्न पुग्थ्यो कि पुग्दैन थियो, हामीलाई नै अभाव त सधैँ थियो। मलाई यस्तो लाग्यो सायद त्यो बाबुलाई, त्यो बाबु थियो, मलाई यस्तो लाग्यो ल 1000 रुपियाँ त्यो यङ छ, उसलाई केही किन्न मन लाग्यो होला, हुनसक्छ भनेर मैले त्यो कुटौँ कि हानौँ कि ती सबै कुरा मनमा ठानेपछि मैले मनमा यस्तो लाग्यो म उसलाई केही गिफ्ट दिन्छु। अनि मैले गएर बाबु तपाईँ यङ हुनुहुन्छ, अब खर्च पानी त्यस्तै हो, मलाई तपाईँ खोइ किनभने आज 1000 तपाईँलाई दिउँ दिउँ लाग्यो, यो लिनुहोस् ल, यसलाई के मन लाग्छ किन्नुहोस् भने क्या मैले त्यत्तिकै त्यो भाइलाई गएर। अनि मैले 1000 दिएँ, पर्दैन, किन पर्दैन, मलाई पर्दैन भन्थ्यो। होइन बाबु मलाई दिउँ दिउँ लाग्यो, सायद तपाईँलाई केही किनौँ किनौँ लागेको थियो कि थाहा छैन, मलाई प्रभुले देखाउने हुनसक्छ, लु यो लिनुहोस् भने त्यो लिएन। त्यसभन्दा पछि कहिले गरेन। त्यसपछि अङ्कल नमस्ते, अहिले पनि त्यो बाबु ट्याक्सी चलाउनुहुन्छ, मैले कहिले काहीँ भेट्छु, अङ्कल नमस्ते भन्छ पहिले भेट्ने बित्तिकै। अब उसलाई कठालो समात्दा भए के हुन्थ्यो, अर्कै हुन्थ्यो, तर आज उसले रेस्पेक्ट गर्छ, अङ्कल भन्छ, नमस्ते गर्छ। आमेन। त्यसले मित्रहरू कहिलेकाहीँ हामी के चाहन्छौँ, हाम्रो मनले के भन्छ होइन रहेछ नि त, त्यसको ठ्याक्क उल्टो चाहिँ हो रहेछ। त्यसले हाम्रो जीवन ठुलो शान्ति दिन्छ, त्यसले ठुलो लफडाबाट जोगाउँछ। अनि मान्छेलाई लाग्छ 1000 रुपियाँ नि खेर होइन नि, त्यसले कति ठुलो लाखौँको काम बनायो। यङ मान्छेहरू होइन त्यस्तै स्वभावको भएर त त्यस्तो व्यवहार गर्छन्। त्यसले लफडा झगडा भोलि काट कुट चोरी झगडा जे ल्याउन सक्छ नि। त्यसैले सबै ठाउँमा प्रेम शक्तिशाली छ। आमेन। प्रेमले चाहिँ मान्छेलाई नतमस्तक बनाउँछ। प्रेमले के गर्छ अरे? मान्छेलाई नतमस्तक बनाउँछ, चुप लाग्ने बनाउँछ मान्छेलाई। प्रेम चाहिँ मुखले मात्रै होइन, व्यवहारले पनि प्रेम देखाउनुपर्छ। आमेन। कस्तो राम्रो छैन? 4 नम्बरमा प्रेम सबैभन्दा ठुलो, प्रेम चाहिँ सबैभन्दा ठुलो हो, विश्वास र आशाभन्दा पनि भनेर लेखाएको छ। यस सत्यले मेरो जीवनमा कसरी परिवर्तन ल्याउँछ त? उत्तर चाहिँ यसले मलाई सबै सम्बन्धमा प्रेमलाई प्राथमिकता दिन सिकाउँछ। सबै सम्बन्ध भनेको श्रीमान श्रीमती, छोराछोरी, बाबुआमा, पास्टर, विश्वासी विश्वासी विश्वासी, कामदार, हाकिम, पार्टी अध्यक्ष, अरू नेताहरू, कार्यकर्ता, नेताहरू, दाजुभाइ दिदीबहिनी, जहाँसुकै पनि प्रेम चाहिँ के हुन्छ? पहिलो स्थानमा हुनुपर्छ।
जब तपाईँ कसैलाई पनि प्रेम देखाउनुहुन्छ नि, त्यो प्रेमको भाषा नबुझ्ने अहिलेसम्म दुनियाँमा कुनै तत्त्व नै छैन, ढुङ्गो माटो बाहेक। जनावर पनि बुझ्छ। अनि त्यसको प्रत्यक्ष प्रमाण चाहिँ अहिले हामीले यो मिमी पालेपछि, हाम्रो घरमा सानो कुकुर छ थाहा छ है, उसलाई पालेपछि हामीलाई थाहा भएछ ऊ कस्तो प्रेमी छ भने नि। वास्तवमा मेरो छोरी रिसाउँछ र मात्रै हो, मलाई आजकल मेरो छोरी भन्दा उसको बढी माया लाग्छ भन्ने भ्रममा परेको छु म आजकल। त्यस्तो माया लाग्छ त्यसले, त्यस्तो माया गर्छ क्या। फेरि उसलाई केही गर्नु पर्दैन, खासमा खाना आउने पनि म होइन उसलाई त, तर म ढिला आउने बित्तिकै घर के गरेर कुरेर बस्छ, कुरेर बस्छ। अझ भावना बाहिर गएछ भने त उसको बासै ढोकेमा हुन्छ। अनि म आउनु भएन उफ्री पाफ्री गर्छ, अनि उसको एउटा बिस्कुट पनि खानुपर्छ, अनि त्यो उफ्रेर पाफ्रेर खेल्न खोज्छ, खेलेन भने यसो गर्छ, गरेर बस्छ भनेको। अनि उसलाई एकछिन खेलाएर चलाएपछि अनि त्यहाँबाट खुसी भएर अनि त्यहाँबाट उफ्री पाफ्री गर्छ, पुच्छर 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 हल्लाउँछ। त्यसले पनि प्रेमकै भाषा बुझ्छ, पशुले पनि प्रेमको भाषा चाहिँ बुझ्छ, मान्छेले त किन नबुझ्नु नि। त्यसो अबदेखि हामी हाम्रो घरमा हामीसँग सम्बन्धित जोसुकै मान्छेसँग पनि हामी प्रेमको मात्रै कुरा गर्दछौँ। नजिक बनाउने कुरा छ भने गर्छौँ, कुरा गर्दा टाढा हुन्छ भने कुरै गर्दैनौँ बरु। ल अहिले छुटो है त, अहिले अस्ति महिना पर्ने छ, अलि हतार पनि छ है त, बनाउँ, तर नथपौँ। त्यसले तपाईँको केही फाइदा गर्दैन, त्यही तपाईँको तितो एकछिन पुखाए जस्तो मात्रै हुन्छ। त्यो त मूर्खले मात्रै गर्छ, त्यस्तो बुद्धिमानले गर्नु मिल्दैन। आमेन। प्रेम अचम्मको छ। अनि प्रभुले सबै ठाउँमा तपाईँलाई गाह्रो भयो भने हेर्ने चाहिँ क्रुसलाई नै हो। येशूले क्रुसमा हात पसारेर भनेको कुरालाई सम्झिनुपर्छ। प्रेमलाई प्राथमिकता दिनुहोस्। सेवामा, घरमा, समाजमा सबै ठाउँमा प्रेम नै आधार हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्नुहोस्। विश्वास, आशा महत्त्वपूर्ण हुन्, तर बिना प्रेम तिनीहरू अधुरा हुन्छन्। कटुता छोडेर सहनशीलता, क्षमाशीलता, नम्रता, दयालु बन्न प्रेरित हुनुहोस्। यसको प्रेमलाई अनुकरण गर्न दैनिक जीवनमा सचेत अभ्यास गर्ने सङ्कल्प गरौँ। आमेन। अब प्रार्थनासहित येशूलाई सुन्नुहोस् भन्ने कुरा छ। हाम्रो अध्ययन लगभग मोटामोटी हामीले सुनिसक्यौँ, सिकिसक्यौँ। यो हामीले अहिले भर्खर सुन्यौँ नि होइन, हाम्रो जीवनमा के कमी रहेछन्, घटी रहेछन्, कहाँ सुध्रिनु पर्ने छ। प्रार्थनासहित सुन्यो भने प्रभुले के भन्नुहुन्छ होला? प्रेमको बारेमा धेरैले प्रचार प्रसार गर्छन् तर व्यवहारमा उतार्दैनन्, तिमीहरू चाहिँ प्रेमलाई व्यवहारमा उतार भनेर प्रभुले त्यही भन्नुहुन्छ। त्योभन्दा बढी के भन्नुहुन्छ? प्रेमको बारेमा चर्चा गर्छन्, कुरा गर्छन्, शिक्षा सिकाउँछन्, आकाश पतालको जोड्छन्, तर एउटा रुमाल किनेर चाहिँ दिँदैनन्, एक छाक भात चाहिँ दिँदैनन्, 100 रुपियाँ निकालेर आवश्यक ठाउँमा खर्च चाहिँ गर्दैनन्। अनि उसको आकाश पतालको एक घन्टा शिक्षा, एक हप्ताको शिक्षाले चाहिँ के गर्छ, के हुन्छ? त्यसैले प्रभुले आज तपाईँलाई के भन्दै हुनुहुन्छ? अहिले भनेको सबै सेक्टरमा तपाईँसँग, तपाईँभन्दा बाहेक जतिसुकै मान्छेसँग तपाईँ आज व्यवहार गर्नुहुन्छ, टचमा आउनुहुन्छ, सम्पर्कमा आउनुहुन्छ, पसले पनि हुनसक्छ त्यो, ती सबै ठाउँमा के गरेर अरे प्रेमको बारेमा धेरै प्रचार प्रसार गर्छन् मान्छेले, तर तिमी चाहिँ व्यवहारमा उतार, उनीहरूले चाहिँ व्यवहारमा उतारेन, तर तिमी चाहिँ के गरेर अरे व्यवहारमा उतार। प्रभुले आज तपाईँलाई भन्ने कुरा त्यति हो। प्रेममा व्यवहारमा उतार्ने भने के हो? दिने मात्रै कुरा नै होइन, कहिलेकाहीँ उसको कुरा सुनिदिनु पनि हो, कहिलेकाहीँ आफ्नो लजिकले उसलाई न्याक्न नखोज्नु पनि हो। ज्ञानी भइदिनु, चुपचाप बस्नु, शान्त बस्नु पनि हो। आमेन। अब हामी त्यसो भए प्रार्थनासहित प्रभुलाई भनौँ। हामी सबैजना आँखा बन्द गरौँ अनि आफ्नो जीवनलाई एकतालि जाँचौँ मित्रहरू। मैले यत्रो बेर भट्ट्याएँ भट्ट्याएँ फेरि उही के भने जस्तो न।